परमात्मने नमः। श्री स्वस्थानी दिव्यै नमः। श्री कुमारी दिव्यै नमः। आउनुहोस् समादरणीय भक्तजन, स्वस्थानी माताको यो दिव्य कथा सुरुवात हुने बेला भएको छ। सबैजनाले हातमा पुष्प लिएर, फुल लिएर माता जगत जननी माताको मङ्गलाचरण गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति देवैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदे गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्य अन्तं न विदुसुरा सुरगणा देवाय तस्मै नमः। पृष्ठे श्रीमत चन्दन चर्चितो जलबभो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविशद्वन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गमनमनं कृत्वा श्रीस्वस्थानी परमेश्वर्यै कथां सोदोपमां देव्या श्रुत्वाभीष्टफलं लभे। स्वस्थानी माता को जय, गौरी शंकर भगवान को जय, सूर्यनारायण भगवान को जय, नारायण भगवान को जय, अखण्ड दीप महिमा को जय, सिद्ध गजानन भगवान को जय, भक्तर भगवान को जय। आदरणीय श्रद्धालु भक्तजन, यहाँहरूलाई सम्बोधन गर्छु। हाम्रो युट्युब च्यानल विश्व दर्शन युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सनुहोला। हजुरहरूलाई जस्तो सुकै कथा प्रवचन कर्म गर्नु परेको छ, धर्मशास्त्रका कुराहरू सोध्नु परेको छ भने यहाँहरूले फोन गर्नुहोला। हामीले टेलिभिजनको स्क्रिनमा टेलिभिजनमा नम्बर दिएका छौँ। साथसाथमा तपाईँहरूका घरमा यज्ञ पुराण, अठारे पुराण संगीतमय तरिकाले अथवा व्यक्तिगत रूपमा, सामाजिक रूपमा हजुरका घरमा, सङ्घ संस्थामा, हजुरको विद्यालयमा, हजुरको मठ मन्दिरमा या हजुरका घरमा जुनसुकै अवस्थामा पनि तपाईँहरूले अठारे पुराणका लागि फोन गर्न सक्नुहुन्छ। फोन नम्बर हामीले 9851137158, 9841045807, 9857070158, तीनवटा नम्बर यहाँहरूले सम्पर्क गर्नुभयो भने हाम्रो साथमा आइपुग्छ। यहाँहरूले फोन गर्दै गर्नुहोला। हरिओम। स्वस्थानी माताको जय, कुमारी घाट महिमाको जय। समादरणीय श्रद्धालु भक्तजन, स्वस्थानीको कथा हामीले यो 26 अध्यायलाई अब प्रारम्भ गर्दैछौँ। आउनुहोस्, श्रवण गरौँ, आनन्द लिउँ। कुमारजी आगे गर्नुहुन्छ अगस्त्य मुनि, त्यसपछि के भयो भने सुन। एक दिन नवराजले आफ्नी माता गोमालाई भने, माता, ईश्वरीका कृपाले हामी राजगद्दीमा बस्यौँ। अब आफ्नो राज्यमा भएका ब्राह्मणलाई बोलाएर भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गरेदेखि अर्को जन्म पाउनेछौँ। यस्तो प्रकारले आफ्ना पुत्र नवराज राजाले भनेको कुरा सुनि गोमा भन्दछिन्, हे पुत्र, तैँले अत्यन्त राम्रो भनिस्, धर्ममा तेरो चित्त लाग्यो। सब ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउँदा चन्द्रज्योति नगर स्थित तेरा सङ्गिनीहरूलाई पनि निमन्त्रणा गर्न पठाउनु।
तेरी स्त्री चन्द्रावती पनि माइती गएकी छे, त्यसलाई पनि लिन पठाउनु पर्छ। यसरी गोमाले भनेको कुरा सुनि नवराजले मन्त्रीलाई बोलाएर भने, मन्त्री, हाम्रा राज्यमा जति ब्राह्मण छन् म सबैलाई भोजन गराउँछु। सामग्री तयार गरी ब्राह्मणहरूलाई निमन्त्रणा गरी पठाउनु। चन्द्रज्योति नगरमा बसेका सङ्घीहरू छन्, तिनीहरूलाई पनि डाक्न पठाऊ। वरुणपुरमा अग्निस्वामी नाम गरेका ब्राह्मण छन्, तिनीहरूकी पुत्री चन्द्रावती मेरी स्त्री हो, तिनलाई पनि लिन पठाउनु। मेरा ससुरा सासू सबैलाई तिम्रा ज्वाइँ नवराज लावण्य देशको राजा भए आजका 4 दिनमा आइपुग्नु भनी निमन्त्रणा पठाऊ। राजा नवराजले यति हुकुम दिएपछि उनको आदेश सुनेर मन्त्रीहरूले हवस् भनी लावण्य देशका ब्राह्मणहरूलाई बोलाई निमन्त्रणा लिन गर्न पठाए। साथै चन्द्रज्योति नगरमा नवराज राजाका सखीहरूलाई पनि डाक्न पठाएर चन्द्रावतीलाई लिनका लागि फौजका साथ टोलीहरूलाई पठाउँदा भए। आओ न आओ गोविन्द, आओ न आओ गोपाल, आओ न आओ गोविन्द, आओ न आओ गोपाल, यो पुण्यभूमि नेपाल दर्शन दिन आइहाल। यो पुण्यभूमि नेपाल दर्शन दिन लिन आइहाल। डोलीहरूले परोडपुरमा गई अग्निस्वामीका घरमा पुगे। घरभित्र पसेर बोलाएपछि चन्द्रावतीले सुनेर झ्यालबाट हेर्दै भनिन्, तिमीहरू को हौ, कहाँबाट आयौ? चन्द्रावतीको प्रश्न सुनेर डोलीहरूले भने, हामी नवराज राजाले पठाएर लावण्य देशबाट लिन आएका हौँ। राजाले आज्ञाले चन्द्रावतीलाई लैजानु पर्नेछ। चन्द्रावतीले डोलीहरूका कुरा सुनि आश्चर्य मान्दै भनिन्, हे डोलीहरू, तिमीहरूले नवराज राजा भनी आश्चर्यका कुरा गर्यौ, ती नवराज राजा कसरी भए त्यो सम्पूर्ण कुरा मलाई भन। चन्द्रावतीले यति सोधेपछि डोलीहरूले नवराज राजा भएको सम्पूर्ण वृत्तान्त सुनाउँदै भन्न लागे। चन्द्रावती रानी कहाँ होइ बक्सिन्छ खबर गरिदेऊ, चाँडो नगए राजा हामीदेखि रिसानी हुई बक्सिनेछ। डोलीहरूको कुरा सुनि चन्द्रावतीले भनिन्, चन्द्रावती नाम गरेकी उनकी पत्नी म नै हुँ। त्यसपछि डोलीहरूले चन्द्रावतीलाई प्रणाम गरी भने, महारानी चाँडो सवारी हवस्, विलम्ब नगर्नु भन्ने आज्ञा छ। तपाईँका माता पितालाई पनि आजका 4 दिनमा आइपुग्नु भन्ने निम्ता पठाइबक्सेको छ। हामीले चिनेको छैनौँ, अब हजुरले नै खबर गर्नु पर्यो। डोलीहरूले यति भन्नासाथ चन्द्रावती चाँडो माथि गई आफ्ना माता पितासँग नवराज राजा र आफूलाई लिन पठाएको सारा वृत्तान्त सुनाइन्। फेरि तपाईहरूलाई पनि आजका 4 दिनसम्म आइपुग्नु भनी निमन्त्रणा पठाएको रहेछ भन्ने खबर सुनाउँदै भनिने, माता पिता आज्ञा दिए म लावण्य देश जान्छु। यति भनी बिदा मागिन् चन्द्रावतीबाट। यस्तो शुभ समाचार सुनि अग्निस्वामी बहुत खुसी भई भन्न लागे, धन्य मेरा ज्वाइँ, धन्य मेरी पुत्रीको प्रारब्ध। यति भनी छोरीलाई नाना अलङ्कार वस्त्र पहिराई भन्न लागे, हे पुत्री, तैँले जन्म लिएको सफल भो, अब विलम्ब गर्नु छैन, अब जाओ। यति भनी बिदा दिएपछि चन्द्रावती रानीले पिता मातालाई दण्डवत प्रणाम गरिन्। आफ्ना छिमेकी साथीहरूसँग पनि बिदा भई पाल्कीमा बसी लावण्य देशतिर हिँडिन्। हे मान्छेको जुनी दुई दिनको हो नि यो धरतीको पाहुना। ए मान्छेको जुनी दुई दिनको हो नि यो धरतीको पाहुना। ए आउन प्यारी सँगै बसौँ कृष्ण भजन गाउन। हाँसेर बोलिदेऊ राधा, यसै गरी भेट कहिले हुन्छ र। हाँसेर बोलिदेऊ राधा, यसै गरी भेट कहिले हुन्छ र। हाँसेर बोलिदेऊ राधा, यसै गरी भेट कहिले हुन्छ र। हाँसेर बोलिदेऊ राधा, यसै गरी भेट कहिले हुन्छ र। यसै गरी भेट कहिले हुन्छ र। हे राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन। ए राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन। ए मधुर मधुर वंशी बजो यही हो वृन्दावन। हाँसेर बोलिदेऊ राधा, यसै गरी भेट कहिले हुन्छ र। हाँसेर बोलिदेऊ राधा, यसै गरी भेट कहिले हुन्छ र। हाँसेर बोलिदेऊ राधा, यसै गरी भेट कहिले हुन्छ र। यसै गरी भेट कहिले हुन्छ र।
धरतीको पाहुना। ए मान्छेको जुनी दुई दिनको नि यो धरतीको पाहुना। ए आउन राधा सँगै बसौँ कृष्ण भजन गाउन। हाँसेर बोलिदेऊ राधा यसै गरी भेट कहिले हुन्छ र। हाँसेर बोलिदेऊ राधा यसै गरी भेट कहिले हुन्छ र। हाँसेर बोलिदेऊ राधा यसै गरी भेट कहिले हुन्छ र। हाँसेर बोलिदेऊ राधा यसै गरी भेट कहिले हुन्छ र। हाँसेर बोलिदेऊ राधा यसै गरी भेट कहिले हुन्छ र। यसै गरी भेट कहिले हुन्छ र। यसै गरी भेट कहिले हुन्छ र। त्यहाँका सबै मानिसहरूले भन्न लागे, चन्द्रावतीले आफ्ना पुरुष परदेश गएका बेलामा दुःखमा परेकी सासूलाई एक्लै छोडी माइत बसेकी थिई। त्यस्ती अपराधिनी पनि रानी भइछे। यस्ता तरहले उनीहरूलाई कुरा गर्न लागे। त्यहाँबाट चन्द्रावती गएपछि एउटा ठुलो वनमा पुगिन्। त्यो वन कस्तो थियो भने मृग इत्यादि वनचर भाले पोथी सहित भई शीतल ठाउँमा गई बसिरहेका, राजहंस आदि पंक्षीहरू पोखरीमा खेलिरहेका, गुराँस पलास फुली वनलाई सुशोभित बनाइरहेका, नाना वृक्षमा फलेका अनेक फलहरूले त्यो वन अझै शोभायमान बनाएका। त्यहाँ कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरको पूजा गरिरहेको डोलीहरूले देख्दा भए। त्यसपछि त्यहाँ के रहेछ भन्दै डोलीहरूले चन्द्रावतीलाई डोले बोकेको टोली भूमिमा राखी अप्सराहरूका नजिकमा पुगेर भने, दिदीबहिनीहरू, तिमीहरू को हौ, कहाँबाट आयौ, यो कसको पूजा गरिरहेका छौ, के व्रत गरिरहेको हो? टोलीहरूको यस्तो प्रश्न सुनेर अप्सराहरूले आज्ञा गरे, हे मनुष्य, यिनी श्री स्वस्थानी भगवती हुनुहुन्छ, हामी उनै ईश्वरीको पूजा गर्दैछौँ, हामी स्वर्गका अप्सरा हौँ। अप्सराहरूका कुरा सुनि डोलीहरूले भने, हे अप्सराहरू हो, एक क्षण भए पनि त्यो पूजा हामीलाई पनि गर्न सिकाइदिनु, हामीले पूजा गर्नुहुन्छ कि हुँदैन? डोलीहरूका यति सोधेपछि अप्सराहरूले स्वीकृति दिए। यसपछि मनमा हर्ष मानी डोलीहरूले भने, हामीसँग सामग्री छैन, हजुरहरूकै संसर्गमा हामीलाई पूजा गराउनुहोस्। अप्सराहरूले पनि डोलीहरूलाई आफ्ना संसर्गमा पूजा गराउँदा डोलीहरूले अर्काको भारी बोकी ज्याला लिएको कमाई द्रव्य भेटी चढाइदिए। पूजा गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलीहरूलाई भने, मनुष्यहरू हो, जो मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला, भजन गर्ला, कीर्तन गर्ला, मनन गर्ला, सुन्ला, साक्षात अनाथ आमा आश्रम घुमारी घाटको समेत सेवा गर्ला अथवा तिनको महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप दुःख दरिद्र शोक सन्ताप नाश हुँदै गएर अन्त्यकालमा दिव्य दिव्य धाम पाई कैलाश पर्वतमा बस्ला। भारी बोकेर बाटो लागेका तिमीहरूले अत्यन्त श्रद्धा गरी पूजा गर्यौ, तिमीहरू धन्य रहेछौ। यति भनी अप्सराहरू स्वर्गलोकतर्फ गए। डोलीहरू पनि त्यहाँबाट फर्की चन्द्रावती भएका ठाउँमा हाजिर हुँदा भए। इति श्री हरे नमः। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम लावण्य देश प्रस्थान नाम षड्विंशो शव हरये नमः। उपनयतु मंगलम वा सकल जगन मंगलालय श्रीमान। दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रेण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां सतां। तत्र एव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रप्रस्तावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्वेदैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निशेषषड्यपहा। या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेत समर्पयेत। जय बोलो स्वस्थानी माताको जय। ल समादरणीय श्रद्धालु भक्तजन, सबैले पुष्प चढाएर स्वस्थानी माताको पुस्तकलाई प्रणाम गरौँ। ओम।